निद छैन।
पीएमको दारी देखेर डराएका छन्, पीएमले लगाएको भातगाउँले टोपीदेखि डराएका छन्, पीएमले लगाएको कालो लुगादेखि डराएका छन्। मसान जगाउँछु कि क्या हो, भूत जगाउँछु कि क्या, प्रेत जगाउँछु कि क्या हो भनेर त्यसै डराएका छन्। चारपट्टिबाट हेलिकप्टरहरू उडिराखेको हुनाले त्यसै देश सङ्कटमा छ भन्ने कुरो बुझिन्छ। हेर्नु है, कति पटक कतिवटा हेलिकप्टर अहिले एकैछिनको बिचमा उडिसके। विशेष गरी घाइतेलाई ल्याउने, उपचार गर्ने, मान्छे पुर्याउने आदि उदि काम सरकारले गरेको जस्तो चाहिँ देखिन्छ। सरकारको फुल एटेन्सन भए जस्तो देखिन्छ। यिनीहरूले केही भेटेनन्। यिनीहरूले एउटा बाटोमा सियो भेटायो भने यो बालेनले जनतालाई काँडो भिजोस् भनेर बिछ्याएको सियो भन्छन्। उनीहरूसँग मुद्दा केही पनि छैन। अब ऊ प्रधानमन्त्री मान्छे छुट्टीको दिन छ, गयो नि मुक्तिनाथ हेर्न छोरीलाई श्रीमतीलाई लिएर, के ठुलो कुरो भयो त? अनि त्यसलाई चाहिँ अमेरिकनसँग भेटो, उसँग भेटो, योसँग भेटो भनेर 12-27 अब्जस किन दिनु? उनले घुम्न पाउँदैनन् छुट्टीको दिनमा। राजा महेन्द्र हिँडे जस्तै गरेर हिँड्दै पनि छन्। नराम्रो गरेको भए पो डर हुनु त। बढी मालिकामा अहिले टावरै राखिसके, 4G को टावरै खडा भइसक्यो।
एकैछिनमा केही दिनमै
केही दिनमै। यो साल मुस्ताङमा, पोखरामा र काठमाडौँमा मलाई लाग्छ करोडको सङ्ख्यामा पर्यटकहरू पुगे। अनि उहाँले पनि गएर चाहिँ बाटो कस्तो छ, समस्या के रहेछ, के गर्नु पर्दो रहेछ भनेर बाई रोडबाटै गएर सबै कुरो हाम्रो ब्रिलियन्ट स्ट्रक्चरल इन्जिनियर, यङ्गेस्ट प्रधानमन्त्री अफ the world, उहाँले अब्जर्भेसन गर्न जानुभएको हो भन्ने कुरो मलाई लाग्छ। र आगामी वर्षसम्ममा मुस्ताङसम्म जाने बाटोको मुस्ताङको स्वरूप परिवर्तन हुन्छ। भ्रष्ट दलालहरू, देशद्रोही काला बजारिया बिचौलियाहरू चाहिँ दङ्ग पर्या होलान्। बल्ल सरकारको ध्यान उता गयो, अब हामी जोगिन्छौँ कि दुई चार दिन भन्नेतिर उनीहरू चाहिँ मक्ख परेका होलान्। किनभने उनीहरूको भित्र हरि छैन, नारायण छैन। उनीहरूले जानेको भनेको यो कमाउने मात्रै हो। यिनीहरू देश जले पनि उनीहरूलाई मतलब छैन नि त।
एक दिनसम्म हेर्छ।
किर्ना भनेको एउटा परजीवी हुन्छ, अनि त्यो गाई बस्तुहरूमा त्यो टाँसिन्छ र रगत चुस्छ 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 चुस्छ, अनि सकभर भुँडी फुटेर मर्छ, नभए पनि यत्रो गोलो भएर भुइँमा लड्छ। रगत चुस्ने एउटा परजीवी हो किर्ना। अब उहाँले त आफ्ना कार्यकर्ताहरूलाई किर्ना देख्नुभयो, अब जनतालाई पनि किर्नै देख्या होला। राजयोग छ कि जस्तो लाग्छ मलाई, नेपाल बनाउन जन्मेको छोरो हो कि जस्तो लाग्छ मलाई। कालले छोड्छ, बालले छोड्दैन, सुदनले छोड्दैन। मेरो विश्वास डगमगाएको छैन। एकै रातमा सबै कुरा हुने होइन। सिङ्गापुरमा गोली हान्न मिल्छ, झुन्ड्याउन मिल्छ, चाइनामा गोली हान्न मिल्छ, झुन्ड्याउन मिल्छ अपराधी बलात्कारीलाई, नेपालमा किन मिल्दैन?
यही इन्डियामा
हामीलाई चाहियो, झन् जरुरी भयो हामीलाई चाहिँ।
होइन, यही इन्डियामा पनि त छ नि।
इन्डियामा पनि छ, हामीले चाहिँ किन नगरेको? त्यसकारण त्यो गर्नका लागि सरकारलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट।
अनि त्यो भिडियो बाहिर ल्याएर पनि ठुलो चाहिँ नि उ गऱ्यो भने त नि त के हो यो खास कुरो?
अब त्यो भिडियो पनि बाहिर आउनु नहुने हो। र यो अहिलेको सरकारलाई जसरी हुन्छ बदनाम गराउनका लागि पुराना दल विशेषहरू लागेका छन्। एक जमाना थियो उहाँको चरण छुनका लागि ठुला दलका नेताहरू हजुर मलाई यस्तो, हजुर मलाई उस्तो भन्दै अमरेश कुमार सिंहकामा पुग्थे। अहिलेसम्म एउटा झन्डा चढ्न पाउनु भएन, मलाई पनि त भित्र औडा होला। एक जमाना यस्तो थियो, उहाँले यो नेपाल चलाएको थियो। यी ठुला दलका ठुला नेताहरू उहाँको चाकडीमा हिँड्थे।
डाक्टर साहब, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत, नमस्कार।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर राम्रो छ।
आज देशमा ठुलो सङ्कट आइपरेको छ, हेर्नुहोस् त, बाढी पहिरोले वितण्डा मचाएको छ, हजारौँ नागरिकहरू चाहिँ हराइरहेको छ भन्ने कुरा छ, के भन्नुहुन्छ विषयमा?
हो हजुर, मलाई एकदमै दुःख लागेको छ। यत्रो ठुलो वितण्डा प्राकृतिक रूपबाट होला भन्ने सोचेको थिइनँ। विशेष गरी रसुवातिरका कुराहरू आएका छन्, त्यो जिल्लाहरूका कुराहरू आएका छन् र त्यहाँ भएको धनजनको क्षति, धेरै मान्छेहरू बेपत्ता भएको भन्ने कुरो पनि आएको छ, धेरै धनजनको क्षति भएको भन्ने कुरो पनि आएको छ। यो सबै कुराको लागि म एकदम दुःख व्यक्त गर्न चाहन्छु। कोही दिवंगत हुनुभएका भएदेखि हार्दिक श्रद्धाञ्जली भन्न पनि चाहन्छु। साथै सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सरकारले यथाशीघ्र जति सक्दो सबै फोर्स लगाएर त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई रेस्क्यु गर्नु, बचाउन सक्नेलाई बचाउनु, सार्न सक्नेलाई सार्नु, जे जे गर्नुपर्छ, आर्मी लगाएर हुन्छ कि पुलिस लगाएर हुन्छ कि सशस्त्र लगाएर हुन्छ कि जनता स्वयंसेवकहरू लगाएर हुन्छ कि त्यो सम्बन्धित क्षेत्रका सबै दाजुभाइहरूलाई यथाशीघ्र रेस्क्यु गर्न, राहत दिन, उद्धार गर्न सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यो अब देशमा के हुन लाग्यो हेर्नुहोस् त, पटक पटक घरि के हुन्छ घरि के हुन्छ, बाढी पहिरो हेर्नुहोस् त, जनता त जति बेला पनि मर्नुपर्ने अब।
होइन, यो देशमा यस्तो यो विशेष गरी बर्खाको बेलामा कता न कता कुनै न कुनै साल केही न केही क्षति भइराखेकै छ। किनभने नेपाल अब जोखिमपूर्ण नै ठाउँ हो होइन, अब पहाडी क्षेत्र छ, अनि अब त्यो भएको हुनाले अब अलिकति जोखिम चाहिँ छ। अब कहिले बाढी आउने, कहिले पहिरो जाने, कहिले भूकम्प जाने, कहिले के जाने भन्ने चाहिँ त्यस्तो चाहिँ थियो, छ पनि। त्यसकारण हामीले सतर्कता अपनाउनु पर्छ।
अब यो नयाँ सरकार बन्ने बित्तिकै हेर्नुहोस् त देशमा त झन् ठुलो सङ्कट, प्राकृतिक पनि हो।
होइन, यहाँ नयाँ सरकार बनाउने बित्तिकै त्यो सङ्कट पर्नु त एकातिर भयो, यहाँ मलाई चिन्ता चाहिँ अर्को कुरोको पनि छ। अब बिस्तारै देउबाजीहरू, बिस्तारै आर्जु म्याडमहरू लगायतका मान्छे, पुराना भनिएका नेताहरू, भ्रष्टाचारमा चुर्लुममा डुबेकाहरू कराप झ्याप हुन्छन् र जेलमा जाकिन्छन् भन्ने मनमा लागिराखेको थियो। अब ध्यान डाइभर्ट चाहिँ उता भयो। ध्यान डाइभर्ट, नेपाली जनताको ध्यान अहिले देउपालाई पक्रिने भन्दा पनि रसुवा लगायतका क्षेत्रहरूमा जहाँ आपद विपद परेको छ, नेपालीहरूको कमलो मन हुन्छ, सहयोगी सहृदय मन हुन्छ, सबैको ध्यान त्यता गयो। ध्यान उता गएको हुनाले यिनीहरू चाहिँ बच्छन् कि भन्ने चिन्ता छ फेरि।
हेलिकप्टरहरू हेर्नुहोस् त उडेको उडेकै गएकै गएकै सबै।
होइन, गरेको छ आर्मीहरूले। अब पुरै सरकारले यो सबै हेलिकप्टरहरू, आर्मीका हेलिकप्टर, अन्य हेलिकप्टरहरू जताततै लगाइदिएर सबै पुरै होल एटेन्सन सरकारले दिएको जस्तो देखिन्छ। अहिले जुन हेलिकप्टरहरू चारपट्टि उडिरहेछन्, यसको मतलब घाइतेलाई ल्याउने, उपचार गर्ने, मान्छे पुर्याउने आदि उदि काम सरकारले गरेको जस्तो चाहिँ देखिन्छ।
हजुर।
सरकारको फुल एटेन्सन भए जस्तो देखिन्छ। तर यो दैविक सङ्कटले गर्दा हाम्रा यहाँका भ्रष्टाचारीहरू, काला बजारिया बिचौलियाहरू, मुलुक सक्नेहरू, विदेशमा पैसा थुपार्नेहरू बच्ने भए अब सरकारको ध्यान उतातिर जाने भयो। त्यसकारण यिनीहरू बस्लान् कि भन्ने चिन्ता चाहिँ छ मलाई फेरि।
होइन, देउवालाई पक्रिने तयारी गर्दा गर्दै उतापट्टि त्यस्तो भयो त, यो के हुँदैछ यस्तो?
अब देउपाको एक दुई दिन भाग्य बलियो हो कि भन्नु पर्यो नि। अब यसो हेर्दाखेरि चाहिँ प्रकृति विपत्ति परेर सरकारको ध्यान उता गइदियो, अब उसलाई चाहिँ एक दुई दिन जोगिने मौका पाए।
हजुर।
तर सरकारले यो विपदलाई पनि म्यानेज गर्छ र ती भ्रष्टाचारीहरूलाई पनि चारपट्टिबाट हेलिकप्टरहरू उडिराखेको हुनाले त्यसै देश सङ्कटमा छ भन्ने कुरो बुझिन्छ।
हेर्नुहोस् त खरु खरु हेलिकप्टर त्यतातिर पहिरो पहिरो क्षेत्रमा।
होइन, थुप्रै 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 पुरै नेसनल एटेन्सन, अन्तर्राष्ट्रिय इन्टरनेसनल एटेन्सन सबै गएको छ र मलाई एकदम पीडा छ। म भावपूर्ण श्रद्धाञ्जली भन्छु बितेकाहरूप्रति, फेरि अरू क्षति नहोस्, सरकारको पूर्ण रूपबाट ध्यान त्यहाँ जाओस् र सबै नेपाली जनताहरूले कसरी सहयोग पुर्याउन सकिन्छ गरौँ, बेला यही हो।
आज प्रधानमन्त्रीले संसदमा प्रश्न उत्तर गर्ने कार्यक्रम थियो हेर्नुहोस् त, होइन सबै
हजुर, अब त्यो कार्यक्रम पनि भाँडिन्छ कि अड्किन्छ कि जस्तो लाग्यो, किनभने यो अहिले जुन हेर्नु नै, यो त पुरै इमर्जेन्सी लागे जस्तो देखिन्छ। हेलिकप्टरहरू उडेका उडेछन्, यो जताततै एउटा कस्तो छ भने देशमा ठुलो सङ्कट छ भन्ने कुरो बुझिन्छ र ठुलो सङ्कट हो पनि। फेरि पचासौँजना मान्छे बेपत्ता भएको कुरो आइरहेछ, एकै ठाउँबाट पचासौँ मान्छे बेपत्ता छन्।
एकै ठाउँबाट त्यो त।
त्यस्तै गरेर अर्को ठाउँ अर्को ठाउँबाट कति बेपत्ता भएका होलान्, अरू कति क्षति भएको होला, बेलुकासम्ममा रिपोर्ट आउला। बेहद दुःख लागेको छ र सबैप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु र छिटोभन्दा छिटो यो विपद टरोस् भनेर पुकार गर्न पनि चाहन्छु। मलाई मेरा दाजुभाइ दिदीबहिनीको र यस मुलुकको माटोको बेहद माया लाग्छ।
अब भ्रष्ट दलालहरू त रमाए होला, किनभने पक्राउ गर्ने तयारी गर्दै,
भ्रष्ट दलालहरू, देशद्रोही, काला बजारिया बिचौलियाहरू चाहिँ दङ्ग पर्या होलान्। बल्ल सरकारको ध्यान उता गयो, अब हामी जोगिन्छौँ कि दुई चार दिन भन्नेतिर उनीहरू चाहिँ मक्ख परेका होलान्, किनभने उनीहरूको भित्र हरि छैन, नारायण छैन। उनीहरूले जानेको भनेको यो कमाउने मात्रै हो, जनताको खुन चुसेर कमाउने बेला पो आयो कि भनेर त्यो मौका ढुक्दै होलान्।
तर यिनीहरू खुसी नभए हुन्छ यिनीहरू, होइन? एक न एक दिन समाइहाल्छ
यिनीहरू त खुसी, यिनीहरू देश जले पनि उनीहरूलाई मतलब छैन नि त। उनीहरूलाई पैसा, सम्पत्ति, आफ्नो परिवार, आफ्नो नाता गोता यति मात्रै चाहिने हो।
भनेपछि यिनीहरू चाहिँ खुसी नभए हुन्छ, एक न एक दिन समाइहाल्छ सरकारले।
यिनीहरू खुसी नभए हुन्छ।
त्यो यसो मान्छेले सु गरो भने प्यान्टमा एकछिन तातो हुन्छ अरे, त्यस्तो मात्रै हो। यो सङ्कट समाधान हुने बित्तिकै यिनीहरूको दिन सुरु हुन्छ, सङ्कट समाधान पनि हुँदै गर्छ, अर्कोतिर यिनीहरूमाथिको कारबाही पनि रोकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, अब देउबा समात्ने अन्तिम तयारी भएको थियो भन्थ्यो होइन?
हो, उहाँ समात्ने अन्तिम तयारी थियो, उहाँ मात्रै होइन अरू पनि।
हजुर, अब बयान दिन पनि नगएको भन्ने कुरा छ। हिजो चाहिँ उनी चाहिँ हजुर मलाई चाहिँ आउन दिनुहोस् भन्दै थिए, आएर चाहिँ साँडे भइगयो यहाँनिर राजा जतिकै।
उहाँले एयरपोर्टबाट आउने बित्तिकै मलाई कसले छुने, मलाई कसले समाउने भनेर नेपाली जनतालाई थर्काए। अब उनकी श्रीमती आउँछिन् अलिक दिनपछि, उनले पनि थर्काउँछिन्।
थर्काउँछन् यिनले?
उनीहरूले थर्काउने छाँटले देखियो त। हामी झराप झुरुप पकडा पर्लान् भन्ने कुरो 23 गते 24 गते घटाउनेहरू पकडा पर्लान् भन्ने कुरो थियो। गुन्डुतिरबाट पनि दरा दरा आवाजहरू आउन थाले, इलामबाट थर्काउन थाले, प्रचण्डजीले पनि थर्काउन थाल्नुभयो, देउबाजीले पनि थर्काउन थाल्नुभयो। मलाई कसले छुने भनेपछि सकिएन कुरो। म कानुन बमोजिम बस्छु, म दोषी ठहराएँ भने मेरो दोष बमोजिमको कानुनी दायरामा बस्छु भनेर सज्जन नागरिकको कुरो गर्नु पर्थ्यो नि। सज्जन नागरिकको कुरो गरेनन् नि त उनले, जनता थर्काउने कुरो गरे। हेर्नु है कति पटक कतिवटा हेलिकप्टर अहिले एकैछिनको बिचमा उडिसके र मलाई लाग्छ यी सबै हेलिकप्टरहरू राहतको लागि, रेस्क्युको लागि त्यो दुर्गम त्यो जुन ठाउँमा घटना घटेको हो त्यो क्षेत्रमा गए जस्तो लाग्छ र सबै हस्पिटलहरूमा बिरामीहरू घाइतेहरू ल्याउँदै होलान्। सरकार रेस्पोन्सिबल छ कि जस्तो देखिन्छ।
हजुर, अब चाहिँ देउबा पक्रिने तयारीमा यो खालको छ, उता प्रचण्ड उफ्रिँदैछन् फेरि हेर्नुहोस्, सरकार चाहिँ नि सबै मिलाउँ ढालिदिइहालौँ यसलाई, नभए हामीलाई खतरा छ भन्छन् त यिनी त।
हजुर, उहाँले भन्नुहुन्थ्यो म 5-7 लाख मान्छे भदौमा ल्याउँछु भन्नुहुन्थ्यो। अब उहाँले भन्ने बित्तिकै 5-7 लाख 1 करोड जति मान्छे आइहाल्लान् नि प्रचण्डले भनेपछि उहाँलाई त्यस्तो लाग्दो हो। उहाँ 52 सालको दिग्भ्रममै हुनुहुन्छ।
होइन, अब यो सुगौली सन्धिभन्दा अगाडिको भन्दा अप्ठ्यारो स्थितिमा छ यो देश भन्दैछन् उनले, के भन्न खोजे हो?
उहाँले अब के भन्नुहुन्छ, कसो बिहान एउटा बेलुका एउटा कुरा हुन्छ, त्यसकारण उहाँको म धेरै कुरा गर्न चाहन्न।
उनको छोरीले त च्यालेन्जै गर्यो सरकारलाई, तिमीहरूले हामीलाई आरो लाउने होइन, सक्छौ भने हतकडी लाऊ भनेर भने त गङ्गा दाहालले त तपाईँ छानबिन गर भन्यो।
भनिदियो सक्छौ भने हत्कडी लाऊ भनेर च्यालेन्ज गरिदिइसकेको छ यो सरकारलाई। अब सरकारले केही नै गर्न सक्दैन, टुलु टुलु हेरेर बस्ने, लाटाले पापा हेरेको हेर्ने भन्छ नि, एउटा कहावत छ, त्यस्तै मात्रै गर्ने हो भने कुर्सी ओगट्नु पर्दैन, छोडेर उहाँहरूलाई नि हामीले सकेनौँ हजुरहरूले नि चलाउनु भनेर बुझाइदिए भयो कि कानुनी कारबाही गर्न सक्नु पर्यो।
ओली फेरि त्यसै गरी जङ्गिरहेछ हेर्नुहोस्, कहिले इलाम पुगेर पुग्छन्, कहिले झापा पुग्छन्। झापाबाट के भन्दै थिए, भोट त तपाईँको चाहिँ नि त्यो ब्यालेन्सै चेन्ज गराएर हामीलाई जित्दै हरायो भन्छन्। उनको भोटर्सहरूलाई गाली गर्छ, तिमीहरू भोट हाल्ने भयो उतै जाऊ किन यहाँ बस्या भन्छन् फेरि।
भोटर्सलाई पनि गाली गरे, कार्यकर्तालाई किर्ना भनिसके त, किर्ना हुन् भनिसके त।
के भन्न खोज्या यिनले यो?
किर्ना भनेको एउटा परजीवी हुन्छ, अनि त्यो गाई बस्तुहरूमा त्यो टाँसिन्छ र रगत चुस्छ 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 चुस्छ, अनि सकभर भुँडी फुटेर मर्छ, नभए पनि यत्रो गोलो भएर भुइँमा लड्छ। रगत चुस्ने एउटा परजीवी हो किर्ना। उहाँले त आफ्ना कार्यकर्ताहरूलाई किर्ना देख्नुभयो, अब जनतालाई पनि किर्नै देख्या होला।
उनले चाहिँ नि कार्यकर्तालाई किर्ना देख्ने, उनी आफै चाहिँ के हुन् त यिनी? हेर्नुहोस् त, यिनीहरूले
अब उहाँ भनेको त बेग्लै मान्छे भइगयो नि। यो ग्रह 35 वर्षदेखि उनीहरूकै हातमा सत्ता छ।
40 वर्ष देश चुस्यो होइन यिनीहरूले, अनि यिनीहरू चाहिँ के त देश चुस्ने के त? अनि यिनीहरू कार्यकर्ता त किर्ना भइसकेको छ, यिनीहरू चाहिँ के हो त त्यहाँ?
अब खोइ अब शब्दावली उहाँलाई नै थाहा होला, सोध्नुपर्छ तपाईँ चाहिँ के हो भनेर सोध्नुपर्छ।
यिनलाई नसमातेपछि यिनीहरू दादा भयो, साँडे भयो।
ओ यिनीहरूले समाउन सक्दैन, अब समाउँदैन भन्ने बुझेपछि अब थर्काउन थाले।
तर सरकारले त तरवार झुन्डाइदिएछ अरे नि त स्वकीयहरूबाट अनुसन्धान गरे त।
स्वकीयबाट सुरु गर्यो, सरकारले पनि छोड्दैन, सरकारले पनि थाहा नपाए जस्तो गरेर तिमीहरू भुक्तै गर, हामी हाम्रो प्रोसेसमा छौँ भनेर सरकारले भित्री तयारी गर्दैछ भन्ने पनि मैले सुनेको छु।
अब गङ्गा दाहाल कता कताबाट चाहिँ बचाइदिनु पऱ्यो भनेर प्रचण्ड त गएको थियो ओलीको गुन्डुमा हेर्नुहोस्।
गएका थिए तर सक्नुहुन्न बिचरा, आफै त महादेव उत्तानो पऱ्यो भने कसले देला वर भने जस्तो भएको छ। उहाँबाट के उहाँ आफै ज्यान जोगाएर कता कता हिँडिराख्नु भएको छ, कुन बेला आएर पक्रिन्छन् भनेर थर्कमान हुनुहुन्छ। उहाँले कसलाई सहारा दिनु र? उहाँहरू सबै मिले हुन्छ, सबै मिल्नु, आन्दोलन गर्नु। प्रचण्डजीले 5-7 लाख यहाँ ल्याउने भनेकै छ, भदौमा कहिले ल्याउनुहुन्छ हेरौँला, कति ल्याउनुहुन्छ त्यो पनि हेरौँला न।
भदौ पनि जान लागिसक्यो यिनले भनेको त हेर्नुहोस् त, आजको भोलि सरकार हाल्ने भन्थे।
आजको भोलि ढाल्ने भन्नुहुन्थ्यो, भोलिसम्ममा ढाल्नुहुन्छ कि हेरौँ न। आज 12 घन्टा 24 घन्टा अझै छ, फ्याट्टै ढालिदिइहाल्नुहुन्छ उहाँले चाहनुभयो भने।
हाल्नुहुन्छ त्यो दम छ
उहाँले गरेपछि सक्यो, आकाशबाट तारा झारिदिनुहुन्छ, के कुरा गर्नुभएको?
सपनामा कि विपना?
सपनामा नि, विपनामा त के, विपनामा उहाँलाई पनि प्राण कता लुकाउँ भन्ने धौधौ छ।
राजेश बज्राचार्यको तपाईँको 22-25 करोड अवैध आय देखियो भन्ने कुरा कहाँबाट आयो यत्रो यिनीहरूको के?
हो, राजेश बज्राचार्य भने भ्रष्टाचारी हो। ऊ प्रधानमन्त्री केपी ओलीको राखन धरन गर्ने, पैसा यताउता मिलाउने मान्छे हो भनेर मैले धेरैचोटि भनेको हो। उसले त्यो भवन उसको आलिसान महल बनाएको छ कसरी, त्यसको सम्पत्तिको स्रोत खुल्नु पर्यो।
तर मसँग त एक रुपियाँ छैन, मैले मेरो भएको पनि सरकारको नाममा छ, म गरिदिन्छु, मेरो खरानी उठाएर लगेर लैजाओस् मात्रै भन्छ त ओली त।
त्यति भनेपछि जनता अलमल हुन्छन् नि त, खरानी छ मसँग केही छैन, मैले सबै राष्ट्रलाई दिएँ भन्छन्। त्यो त अलिअलि देखावटी गरेको हो, त्यही खरानीबाटै राज्यले खोज्नुपर्छ। त्यो खरानी डढेको घर बनायो कसरी, स्रोत कहाँ छ?
ओलीको त्यो कुरा आयो।
प्रचण्डजीको पनि उहाँले 2 कट्ठा जग्गा र 3 तोला सुन देखाएको हो। अहिले पछि बनेका, विशेष गरी उहाँका छोरीहरूकै नाममा बनेका घरहरू, महलहरूको स्रोत के हो?
अनि देउबाको भानु तपाईँको छिमेकी हो, फेरि यता भानु देउबाबाट सुरु भएको छ अरे।
यता आर्जु म्याडमहरू भनेको त उहाँहरू त 83 ठाउँमा जग्गा छ, माथि एउटा घर डढेको छ, 3 कोठा पैसा डढ्या छन्, त्यो पैसा चाहिँ यसो सागसब्जी किन्ने पैसा डढ्या छ।
होइन नक्कली भन्छ नि त, एआई भन्छ नि त, त्यो पैसा त के हो?
एआई भनेर हुन्छ, फरेन्सिकले प्रुफ गरो सक्कली पैसा भनेर उनीहरूले एआई भनेर हुन्छ। र अहिलेका नेपाली जनता त्यति लाटा छन् र
यत्रो पैसा हुँदा, प्रमाण हुँदा, यत्रो चाहिँ सबै एभिडेन्स हुँदा पनि किन सरकारले पक्राउ गर्न सक्दैन?
त्यही त सरकारले किन नपक्रेको भनेर नेपाली जनताको जिज्ञासा चाहिँ छ।
पानी मरुवा सरकार हो यो पनि।
झरापै पार्ला कि भन्ने लागेको थियो। अब केले अड्काएको छ, के उनीहरू पनि चौथो उनीहरू जस्तै हुन खोजेका हुन् कि यस्तोमा पल्किसके कि थाहा छैन मलाई, नबुझेको कुरो भन्दिनँ, दोष चाहिँ लाउँदिनँ, दोष चाहिँ
तपाईँले भन्नुभएको थियो यो कालले छोड्ला तर बालले छोड्दैन यो भ्रष्ट।
मलाई त्यही लागेको हो, अझै पनि लागेको छ। कालले छोड्छ बालले छोड्दैन, सुदनले छोड्दैन भन्ने कुरो मलाई लागेको छ। मेरो विश्वास डगमगाएको छैन, तर अलि ढिलो भयो, जनता निराशापट्टि बढिसके। जनता पुरै निराश भयो भने तपाईँहरूले फेरि आश फर्काउन सक्नुहुन्न, त्यसकारण बेलैमा होस पुर्याउनु।
ढिलो भयो तर गलत हुँदैन भन्ने छ नि त प्रधानमन्त्रीले फेरि।
ओ ढिलो भए पनि गलत हुँदैन भनेको छ, गलत नहोस् पनि। तपाईँकै पालामा देशमा नेपालबाट भ्रष्टाचार मुक्त भयो नेपाल भन्ने कुरो सुन्न पाऊँ। ग्रे लिस्टबाट ग्रिन लिस्ट हुन्छ कि यताको लिस्टमा हुन्छ त्यसमा आओस्, होइन ब्ल्याक लिस्टमा नेपाल नजाओस्।
अब उद्योग कल कारखाना खोल्ने होइन, जनतालाई चाहिँ रोजगारी दिने भन्ने कुराहरू पनि त हुँदै थियो त्यहाँ आज
गरे त होइन, भइराखेकै छ त। बिरगान चिनी कारखाना खुल्दैछ, हेटौडामा कपडा खुल्दैछ, बुटोलमा धागोको कुरा खुल्दैछ, होइन, भृकुटी कागजहरूका कुरा पनि आइरहेछन्। 6-7वटा कल कारखाना उद्योग धन्दाहरू खुलेर मुलुकमा स्वरोजगार बढाइरहेछन् त। त्यसकारण राम्रो गरेको कुरालाई हामीले स्याबास भन्नुपर्छ। एकै रातमा सबै कुरा हुने होइन, तर यो 4-5 महिनाको बिचमा 4-5वटा कल कारखाना खोलेर नेपाली जनतामा आशा चाहिँ अहिलेको सरकारले जगाइदिएको छ। यो कुराको लागि सरकारलाई स्याबास भन्न चाहन्छु।
होइन। हिजो यिनीहरूले बेचेर खायो भने त सबै यिनीहरू
यिनीहरूले सबै बेचेर कौडीका मोलमा बेचेका नि, भागभन्डा बेच्ने अनि खाने पैसा।
भागभन्डा गरेर पुरै। अनि यो त फेरि काम दिँदैन, यिनीहरूले स्टन्ट गरे भन्छ त, यो सबै नाटक गरे, त्यो पुराना बिग्रेका चाहिँ थन्केका मेसिनहरू चलाएर देश उँभो लाग्छ 21औँ शताब्दीमा भन्ने कुरो पनि छ।
उनीहरूलाई लाज भयो नि त। उहाँ भटाभट काम गर्न थालिसके मिसिनहरूले। यिनीहरूले बेचेको जुत्ता, बाँसबारी छाला जुत्ताको मिसिन अहिले पाकिस्तानमा चलिरहेछ। यिनीहरूलाई लाज भयो अनि ए पुराना मिसिन खोलेर उ गर्ने भन्छन् नि।
सकारात्मक कामलाई त सकारात्मक हुन सक्दैन यिनीहरू यति पनि।
एकदमै हेलिकप्टर धेरै नै एकदमै सङ्कटै धेरै नै ठुलो सङ्कट भए जस्तो छ। यो सङ्कट सबै रसुवातिरै गइराखेको जस्तो देखिन्छ, दुर्घटना क्षेत्रतिर गइराखेको जस्तो देखिन्छ। र धेरै क्षति नहोस्। हे नेपाल, हे पशुपतिनाथ, हे दक्षिणकाली माता, हे पाथिभरा माता, हे बडी मालिका, नेपाली जनतामा धेरै अन्याय नपरोस्, धेरै दुःख नहोस्, हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा धेरै क्षति नहोस्, नेपाललाई धेरै क्षति नहोस्, म पुकार गर्न चाहन्छु भगवान्सँग।
भर्खरै प्रधानमन्त्री मुस्ताङ घुमेर आएका, मुक्तिनाथको दर्शन गरेर आएका होइन, त्यो उनको पारिवारिक उसलाई पनि यिनीहरूले चाहिँ त्यो एउटा आलोचनाको विषय बनायो नि त।
हजुर हजुर। यिनीहरूले केही भेटेनन्। यिनीहरूले एउटा बाटोमा सियो भेट्टायो भने यो बालेनले जनतालाई काँडो भिजोस् भनेर बिछ्याएको सियो भन्छन्। उनीहरूसँग मुद्दा केही पनि छैन।
अब ऊ प्रधानमन्त्री मान्छे छुट्टीको दिन छ, गयो नि मुक्तिनाथ हेर्न छोरीलाई श्रीमतीलाई लिएर, के ठुलो कुरो भयो त? अनि त्यसलाई चाहिँ अमेरिकनसँग भेटो, उसँग भेटो, योसँग भेटो भनेर 12-27 अब्जस किन दिनु? उनले घुम्न पाउँदैनन् छुट्टीको दिनमा? गए नि ऊ, उनको पनि त व्यक्तिगत जीवन छ नि, उनको स्टाइलै त्यही हो, मजाले काम पनि गर्छन्, रेस्ट पनि गर्छन्।
होइन, राजा महेन्द्र पारामा गयो भन्छन्, आफै गाडी हाँकेर गाउँ गाउँ सुर्दै।
हो, आफ्नै गाडी हाँकेर टक्क राजा महेन्द्र हिँडे जस्तै गरेर हिँड्दै पनि छन्। राजा महेन्द्रका पालामा, राजा वीरेन्द्रका पालामा इस्टाब्लिस भएका कल कारखाना उद्योग धन्दा खोल्दै पनि छन्। राजा महेन्द्रकै स्वरूप हो कि भनेर नेपाली जनताले लिन थालेका पनि छन्।
जनताले हाई हाई गरेका छन् सताततै।
जनताले हाई गरेका छन्। अनि विरोधीहरू, अरू दलहरू, राजनीतिक दलका नेताहरूलाई भित्र जलन भएर सराप्दै छन्।
50-60वटा गाडी ताती लागेर जान्थे, अरू यिनी त एक्लै दुई तिनजनावटा गाडीमा गए, मजाले गए।
ऊ एक्लै हिँडेर पनि जान्छन्, उसलाई गाडी पनि चाहिँदैन,
जनता सुरक्षा पनि चाहिँदैन जनताले त।
उसलाई सुरक्षा पनि चाहिँदैन, उसलाई डर पनि छैन। नराम्रो गरेको भए पो डर हुनु त। राम्रो काम गर्ने मान्छेलाई त जनताले फुलमाला लगाइदिन्छन्, अबिर जात्रा गरिदिन्छन्, के को डर?
भनेपछि यिनलाई सुरक्षा लावा लस्कर लाउनु पर्ने, लानु पर्ने
पर्दैन, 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 पर्दैन।
यिनलाई एउटा।
ऊ सुदन गुरुङ गृहमन्त्री पनि ऊ त्यो पीडितहरूको लाई कुर्सीमा राखेर भुइँमा बसेर कुरा सुन्दै थिए।
त्यो पनि नाटक भन्छ नि त यिनले त।
अब भन्न दिउँ न, भन्नेलाई त जे भने पनि भयो।
अनि एउटा डाक्टर साहब त्यो फेरि मुस्ताङमा चाहिँ अमेरिकीसँग चाहिँ नि त्यो के भन्छ नि त्यो हाम्रो चाहिँ नि त्यो सम्झौतामा गरे कि त्यो बेचे कि भन्छ नि त्यो भयो।
त्यो केही पनि गरेका छैनन् यिनीहरूले। शङ्का आशंका गरेका भए उनीहरूले चाहिँ गरे। उनीहरूले महाकाली सन्धि पनि पास गरे, एमसिसी पनि पास गरे, एसपिपी पास गर्ने पनि तयारीमा थिए। देशमा द्रोह गर्नु पर्यो भने उनीहरू नै हुन्। अहिलेको सरकारले देशद्रोह गरेको पनि छैन। हामीले धेरै शङ्का उपशङ्का नगरेको राम्रो।
होइन, त्यो बेच्नलाई गएका हुन् भनेर यिनीहरूले त स्याल यहाँ मचाए त यहाँ
स्याल हुइया मात्रै मचाए, त्यस्तो स्याल हुइयाले केही पनि फरक पर्दैन।
होइन, अमेरिकी के त्यहाँ एउटा ठुलै शक्तिशाली मान्छे चाहिँ महिनौदेखि त्यहाँ बसेको, यिनी सुटुक्क गएर भेटे भन्ने कुरो छ।
महिनौदेखि बसेका थिए भने तिमीहरूले अहिले किन भन्छौ त? तिमीहरूले पहिल्यैदेखि भन्नु नि त, सरकारलाई सजग पार्नु नि। के हेरेर बसेका थियौ? तिमीहरूको दायित्व थिएन?
अब सेनाको गणगणमा निक्लिया छन्, छिरिया छन्, के हो यो चाहिँ ऊ रहस्य?
होइन, अब सेनाको गणमा पनि गएका छन् सबै। उनले सूक्ष्म रूपबाट हाम्रो सुरक्षा प्रणाली सिस्टमहरू पनि हेरेका छन्। र मलाई चाहिँ के लाग्छ भने मुस्ताङ जाँदाखेरि चाहिँ यो साल मुस्ताङमा, पोखरामा र काठमाडौँमा मलाई लाग्छ करोडको सङ्ख्यामा पर्यटकहरू पुगे। कस्तो सुन्दर नेपाल रहेछ, यस्तो त हामीले कल्पनै गरेको थिएन भन्ने कुरो विश्वव्यापी भयो। विशेष गरी भारतका पर्यटकहरू पुगे अनि उहाँले पनि गएर चाहिँ बाटो कस्तो छ, समस्या के रहेछ, के गर्नु पर्दो रहेछ भनेर बाई रोडबाटै गएर सबै कुरो हाम्रो ब्रिलियन्ट स्ट्रक्चरल इन्जिनियर, यङ्गेस्ट प्रधानमन्त्री अफ the world, उहाँले अब्जर्भेसन गर्न जानुभएको हो भन्ने कुरो मलाई लाग्छ। र आगामी वर्षसम्ममा मुस्ताङसम्म जाने बाटोको मुस्ताङको स्वरूप परिवर्तन हुन्छ।
अब यिनी जहाँ गए जहाँ छोयो त्यो त हिरा हुन्छ र यिनलाई जेलाई छोयो।
त्यो त हो। काठमाडौँ महानगरपालिकामा मेयर मात्रै हुँदा सबै वडा अध्यक्षले खुट्टा तान्दा, उपमेयरले असहयोग गर्दा पनि काठमाडौँको मुहार फेरेकै हो, डुबेका हाम्रा ढुङ्गे धाराहरू निकालेकै हो, पाटी पौवाहरू बनाएकै हो, पुरानो शैलीमा काठमाडौँलाई लगेकै हो। भनेपछि आफ्नो हातमा बागडोर परेको छ 5 वर्षको लागि। नेपालले काँचुली फेर्छ।
हजुर, अब यिनी चाहिँ नि बडी मालिका गए होइन, बडी मालिकाको कुरा गरे त्यहीँको ऊ मुस्ताङको गरे त्यहीँ हेलिकप्टर भ्याइ नभई उड्न पर्यटकहरू त्यत्तिकै गएका छन्।
हजुर, बडी मालिकामा अहिले टावरै राखिसके, 4G को टावरै खडा भइसक्यो।
एकैछिनमा केही दिनमै।
केही दिनमै 4G को टावर छ भनेपछि त्यतापट्टिका मान्छेहरूले इन्टरनेट र सोसियल मिडियाहरू मजाले चलाउन पाउने भए। अब बडी मालिका आफैमा अब जो पनि बडी मालिका पुग्ने भनेर हामी नै तयारी गर्दैछौँ, अरू पनि तयार गर्दैछन्। अब मुक्तिनाथ पुगे, मुक्तिनाथको स्वरूपै परिवर्तन हुन्छ, किनभने ऊ भनेको विलक्षण मान्छे हो। काठमाडौँ महानगरपालिका बनाएको देखेको छ। हामीलाई मुलुक जसले बनाइदिए पनि भयो, मुलुक चाहिँ बन्नु पर्यो। हाम्रा दाजुभाइ दिदीबहिनीले सुखसँग बस्न पाउनु पर्यो। बाहिर गएका दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै आएर आफ्नो श्रम गरेर महिनामा लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाउन सक्छन्।
मलाई लाग्छ त्यो योजनामा छन् अरे।
भनेपछि मुस्ताङमा मुक्तिनाथमा अहिले चाहिँ नि टेक्ने ठाउँ छैन अरे पर्यटकले, भरिभराउ पुरै।
छैन छैन छैन, भरिभराउ पुरै
भनेपछि यिनले जहाँ छोयो त्यो बन्यो।
जहाँ छोयो त्यो बन्यो।
के छ, राजयोग छ कि के हो प्रधानमन्त्रीको?
राजयोग छ कि जस्तो लाग्छ मलाई, नेपाल बनाउन जन्मेको छोरो हो कि जस्तो लाग्छ मलाई।
होइन, तपाईँको मेयर हुनु पाएको छैन, एकैचोटि प्रधानमन्त्री, मेयरमा पनि त्यत्रा त्यत्रा हस्तीहरूलाई पछारेर होइन, के छ त्यस्तो जादु छ कि?
हो। फेरि बोल्दैनन्, धेरै बोल्दैनन्, कहिलेकाहीँ एउटा दुइटा स्ट्याटस लेख्छन्। अब बोल कि बोल भन्छन्, अब आँखा चस्मा खोल कि खोल भन्छन्। त्यो चस्मा देखेर डरायो क्या सबैजना। त्यो आईमा ड्राइनेस हुँदो रहेछ, चस्मा खोल्दाखेरि चाहिँ आँख असर पर्दो रहेछ भनेर डक्टरले नै प्रेसक्राइब गरेको रहेछ र कालो चस्मा लगाएको रहेछ। तर त्यो कालो चस्मा लाएर गइसकेपछि सबैको मुटु हल्लिँदो रहेछ। त्यो तिलस्मी छ, त्यसभित्र के छ के छ, रहस्यमय कुरा देख्दा रहेछन् बैरीले, त्यसकारण उनीहरू डराउँछन् र चस्मा खोल भन्छन्।
किन रहस्यमय चस्मा हो त्यो? होइन, कालो चस्मा त तपाईँ पनि लाउनुहुन्छ, हेर्नुहोस् त मजाले ट्याक्क।
म पनि लाउँछु, अब घाम छ आँखाबाट, आँखालाई जोगाउनका लागि लगाउँछु। कसै कसैले भनेको मलाई सुहाउँछ पनि अरे।
अनि चाहिँ नि पिएमको चस्मामा चाहिँ के छ त्यस्तो?
होइन, पिएमको चस्मैमा केही छैन, तर त्यो चस्माभित्रका तिलस्मी आँखाभित्र चाहिँ धेरै कुरा छ।
किन डरा त यिनीहरू थर र र डराछन् त पिएमले चस्मा लायो भने यिनीहरू रातमा निद छैन,
होइन, पिएमको दारी देखेर डराएका छन्, पिएमले लगाएको भातगाउँले टोपीदेखि डराएका छन्, पिएमले लगाएको कालो लुगादेखि डराएका छन्। मसान जगाउँछ कि क्या हो, भूत जगाउँछ कि क्या, प्रेत जगाउँछ कि क्या हो भनेर त्यसै डराएका छन्। अब डराउनेसँग मेरो के लाग्छ?
डर होइन। अब यो कुनै के अरे चोरको खुट्टा काट भन्दा उचाले जस्तो हो कि के हो खास?
त्यही हो, चोरको खुट्टो काट भन्दा उनीहरूले खुट्टा उचाल्या हुन्।
उचालिसक्यो यिनीहरूलाई
मुक्तिनाथ जाँदाखेरि यहाँ थर्कमान भइसक्यो डरले।
होइन। अरू चाहिँ ट्रम्पहरू पनि त कता गोल्फ खेल्न कता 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 जान्छन् र जाँदैनन् नि।
गइराखेका छन्। अब यसो गयो नि छुट्टीको बेलामा, तर यिनीहरू डरले सातो पुत्लो अब के गर्न आँटो भनेर पाथिभरा देवीको खुट्टा गएर जसले पाउ जसले गएर ढोग्यो नि, त्यो मान्छे देशभक्त हुन्छ, त्यसले देशद्रोह गर्नै सक्दैन। त्यत्रो शक्ति छ पाथिभरा देवीमा।
कुनै हालतमा
कुनै हालतमा बडी मालिकाको शक्ति लिएको मान्छे हो, पशुपतिनाथको शक्ति लिएको, मुक्तिनाथको शक्ति लिएको, देवी देवताको आशीर्वाद, ब्लेसिङ्स र नेपाली जनताको सहयोग र समर्थन पाएको अहिलेको शक्तिशाली प्रधानमन्त्री हो।
मुक्तिनाथ
विश्वले चिनेको नम्बर 1 मा पर्ने प्रधानमन्त्री हो हाम्रो प्रधानमन्त्री अहिलेको। त्यसकारण त नेपाल बन्छ भनेर हामीलाई उत्साह छ, हामीलाई गौरव छ, हामीलाई खुसी छ।
होइन, यिनीहरू त हेप्न खोज्छन् त यी फेउराहरू त, किन हो?
अब यिनीहरूले हेपेर, यिनीहरूले भित्तामा टाउको जति ठोके पनि यिनीहरूकै टाउको फुट्छ, टाउकै सुनिन्छ, भित्तालाई केही हुँदैन। ठोक्न देऊ न, के भयो त? उनीहरूले मनको बह, मनको पीडा बिसाएको हो क्या त्यो, गर्न देऊ।
त्यसपछि प्रधानमन्त्रीलाई यिनीहरूलाई छुनै सक्दैन के गर्ने?
छुन 2/3 चाहिँ के गरी छुनु र? केही गरेर सकिँदैन। 5 वर्षपछि हुने इलेक्सनमा पनि सक्दैनन्। अब हेर्दै जानु नि, यही अब स्थानीय इलेक्सन हुँदैछ त, स्थानीय इलेक्सनमा पनि 2/3 मेजोरिटी उनीहरूकै हुन्छ, घन्टीकै हुन्छ।
घन्टी के हुन्छ? तपाईँ पनि जय घन्टी हो र भने
मेरै घरबाट घन्टी बजाएर सुरु गरेको सबभन्दा पहिला मेरै श्रीमतीले घन्टी, जय घन्टी 35 वर्षसम्म 40 वर्षसम्म एउटा पार्टीको झोला बोकेर हिँडेँ, भात पकाएँ, खुवाएँ, भाँडा माझिदिएँ, ओछ्यान दिएँ, सबै थोक गरेँ।
तपाईँले?
ऊ मोटाएर अरबपति र खरबपति भयो। मुलुकमा राख्ने पैसा न ब्याङ्क नभेटेर विदेशमा पैसा थुपारो। त्यस्ता पार्टी, त्यस्ता देशद्रोही, भ्रष्टाचारी, कालाबजारीका मतियारहरूको समूल नष्ट होस्, घन्टी बजोस् नेपाली जनताको कानमा भनेर सबभन्दा पहिला मेरो घरको छानामा मेरी श्रीमतीले घन्टी बजाएर सुरु गरेको हो यो यात्रा। झापा जिल्लामा जहाँ केपी ओलीले 50,000 मतले हारे, झापा जिल्लाको मेरो घरको मन्दिरमा ठुलो घन्ट छ, सब परिवारले बजा 5 मिनटसम्म बजाएर झापा जिल्ला हुँदै 77 जिल्लामा घन्टी बजेको छ। ल,
अब यसरी त्यो घन्टी बजे जस्तै विकास पनि बज्नु पर्यो भन्ने कुरो छ नि त, आउनु पर्यो भन्ने।
त्यो सुरुवात भइसक्यो त, सुरुवात भइरहेछ त। कपडा बन्न थालिसक्यो, धागो कागज बन्न थालिसक्यो, चिनी कारखाना खुल्दैछ, जनकपुरमा चुरोट कारखाना खुल्दैछ, जुट मिल विराटनगरमा खुल्दैछ, सबै कारखाना खुल्दैछ नि त। त्यसकारण let us become very optimistic, हामी आशावादी बनौँ। नेपालको सुन्दर भविष्य छ, नेपालीहरू सुखी हुन्छन्, खुसी हुन्छन् र बाहिर गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि सगौरव आफ्ना आमा बुवासँग, स्वास्नी छोराछोरीसँग बस्न आउँछन्।
भनेपछि बालेनले यो देशमा विकास गर्छ, चमत्कार गर्छ।
विकास गर्नुहुन्छ, र हामीले त्यो देख्छौँ। हामी सबैले साथ दिने हो, उहाँ एकजनाले मात्रै गर्ने होइन। हामीले आफ्नो आफ्नो क्षेत्रबाट मुलुक बनाउन प्रयास गऱ्यौँ भने सक्छौँ। अरू बनिएका छन्। बालुवा मरुभूमि जहाँ पानी पनि छैन, केही पनि छैन, त्यस्तो ठाउँमा अहिले आएर त्यो गल्फ भनौँ न, यो जति पनि यो खाडी मुलुक छन् नि, केही पनि थिएन 50 वर्ष अगाडि, ऊँट मात्रै हिँड्थे, एउटा ज्याकेटको लागि मान्छेको ज्यान मार्थे। त्यस्तो भयो भने सृष्टिले सबै कुरा दिएको नेपाललाई हामीले केही गर्नै पर्दैन, अलिअलि मेहनत गऱ्यौँ भने आफै नम्बर 1 हुन्छ, बन्छ, मजाले बन्छ।
देश बन्छ त्यसो भने होइन त मजाले। प्रधानमन्त्रीको खुट्टा ढोगेर एउटा युवाले देश बनाउनु पर्यो भने बन्छ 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 भनेर एउटा भिडियो भाइरल भएको थियो, हेर्नुभयो तपाईँले?
मैले हेरेँ, अब खुट्टै ढोग्नु पर्दैन, खुट्टा ढोगाउने उनको नेचर पनि होइन, ऊ सिम्पल मान्छे हुन्। अब कसैले ढोग्यो भने त्यो अब उहाँको मर्जी हो, तर उहाँले खुट्टा ढोगेको मन पराउनुहुन्न। उहाँले चाहिँ स्वाभिमानी भएर कुरा गरेको, I to I कुरा गरेको नै मन पराउने मान्छे हो उहाँ।
होइन, उनलाई त न खादा न माला न के न के,
उनलाई केही पनि चाहिँदैन, मुलुक बनाउने मात्रै उनको इच्छा छ, अरू केही पनि छैन।
कस्तो खालको
भ्रष्टाचार नगरून्, भ्रष्टाचार नगर, कालोबजारिया नगर, देश बिक्री नगर, विकास निर्माण गर, देशमा स्वरोजगार, नेपालीहरूलाई स्वरोजगार बनाऊ भन्ने मात्रै मिसन हो। जो मान्छेको हृदय कञ्चन जस्तो सफा छ नि भित्र, त्यो मान्छेलाई केहीको पनि डर हुँदैन।
हो।
हो,
तर रहस्यमयी भन्छन्, यिनको केही बुझ्न सकिएन भन्छन् त। बाबुरामले त्यसो भन्दै थिए हिजो,
बुझ्दैन, उहाँको बुझ्न सक्दैन, सक्दैन।
कसैले बुझ्न सक्दैन के हो के हो।
के हो के हो?
भनेपछि डराउनु खालको हो कि रहस्य नडराउनु खालको हो यो?
होइन, यो राम्रो हो, तर मैले चाहिँ सबै बुझ्छु। फेरि मैले उनको हाउभाउबाटै उयो मान्छेले मुलुक बनाउँछ भनेर मैले सुरुमै भनेको हो।
के चाहिँ देख्नुभयो त्यस्तो तपाईँले?
सुरुमै काठमाडौँ महानगरपालिकामा त्यो न्यु रोडमा फुटपाथ वृद्धि गर्न खोजेका थिए। एमालेका वडा अध्यक्षले गएर त्यो हात्ती सुँडे भन्छ नि, एउटा हात्ती सुँड जस्तो हुन्छ नि, हात्ती सुँडे भन्छु म चाहिँ त्यसलाई, हात्ती सुँडेमा गएर बसे, काम गर्न दिएनन्। त्यसलाई पनि हटाएर अहिले इन्द्रचोक न्यु रोडतिर फुटपाथहरू गएर हेर्नु, युरोपियन स्ट्यान्डर्डको छ। त्यत्रो विरोधका बावजुद पनि महानगरपालिकाको एउटा मेयरले यत्रो गर्न सक्यो भने मुलुकको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हो, 2/3 मेजोरिटी छ, अनि उसले बनाउँदैन होला?
होइन, उहाँ त चाहिँ तपाईँको जनता निराश हुन थालिसक्यो भन्छ नि त, आशा होइन निराशा भयो, खलनायक भयो बालेन त भनेर इन्डियाको त्यो त्यत्रो मिडियाहरूमा आइसक्यो तपाईँको।
छैन छैन, कतैबाट केही आएको छैन। पुराना दलका नेता विशेषहरूले चाहिँ खलनायक देख्छन्।
नायकै खलनायक त प्रधानमन्त्रीज्यू
नेपाली जनताको नायक हो भ्रष्टाचारी कालाबजार र बिचौलिया र पुराना दल विशेषहरूको चाहिँ खलनायक हो, खतरा खलनायक।
खलनायकै हो
फेरि एक मुक्का हान्यो भने साँडेको टाउकै फुटाउला जस्तो लाग्छ।
है, त्यत्रो दम छ यिनीमा, हिम्मत छ, जोस छ, जाँगर छ।
त्यत्रो दम छ यिनीमा, जागर छ, गर्छन्, 24 घन्टा खट्या छन्, टाइममा अफिस पुग्छन्, टाइमभरि बस्छन्। अनावश्यक रूपमा बालुवाटारमा चाकडी बाजहरूको गलगाँड हुँदैन अहिले।
ए बिचौलियाहरूको दिन गए
बिचौलियाहरूको दिन गए।
बालुवाटारमा, सिंहदरबारमा कहीँ छिर्नै पाउँदैन,
काहीँ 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 सिंहदरबारमा जानु न तपाईँ, कोही काहीँ केही भेट्नुहुन्न काम विशेषदेखि बाहेक, चरा मुसो भेटिँदैन।
चरा मुसो भेटिँदैन। कहाँ गयो त्यत्रो बिचौलियाहरू? त्यो चाहिँ ट्याक्क बस्थे नि त त्यहाँनिर त।
पुरपुरामा हात लगाएर बसिरहेछन् हरेक कोठामा,
कोही कहाँ गयो कहाँ गयो कहाँ गयो।
कोही कहाँ गए कोही कहाँ गए।
भनेपछि सरकारले सुशासनको क्षेत्रमा राम्रो काम गरेको छ।
गर्न थालेको छ, गर्दैछ, हाम्रो शुभकामना छ। नेपाल आमाको जय होस् भन्न चाहन्छु।
यो भरौटीहरूलाई, दलालीहरूलाई, माफियाहरूलाई, भ्रष्टहरूलाई
होइन, उनीहरूले आफ्ना दिनगन्ती उनीहरूका सुरु भइसकेका छन्। तपाईँहरूले चाहिँ जे जति भ्रष्टाचार गर्नुभएको छ राज्यलाई खुरुक्क फिर्ता गरिदिएर माफी माग्नु मेरो सल्लाह यही छ।
मागेन भने
मागेन भने त पकडा परिहाल्छ नि, ढिलो छिटो
जान्छन् यिनीहरू, जाने जेलै हो
जाने जेलै हो। जेलको सङ्ख्या बढ्ने सम्भावना बुझ्दैछु म मजाले।
मजाले। ठुला माछाहरू त कता समुद्रतिर हाम फाल्न थालिसक्यो, अनि यता खोइ त नि
होइन, जहाँ गए पनि आउँछन्, बल्छी दह्रो बल्छी छ हो,
हो, आकाशमाथि गयो भने पानी मुनि गयो भने छोड्दैन बालेन
छोड्दैनन् छोड्दैनन् छोड्दैनन्, 100% कुनै हालतमा पनि गए।
कुनै हालतमा। भ्रष्ट दलालीहरूका दिन गए, तर बच्चाहरू आज चाहिँ बलात्कृत हुन थाले। हेर्नु त घरमा सुरक्षित छैन।
हो, त्यो बहुत दुःख, बहुत दुःखद घटना हो। अब यो घटनाबाट म पनि मर्माहित छु। त्यो परिवारप्रति मेरो एकदम समवेदना छ, सहानुभूति छ। त्यो बालिकाको एकदम आत्मा वैकुण्ठमा जाओस् भन्ने कामना पनि छ। यस्ता घटनाहरू पहिला पहिला पनि घट्थे।
अहिले चाहिँ यो बेहदै नराम्रो घटना घट्यो, तर अपराधीहरू पकडा परिसकेका छन् र बिस्तारै अब कानुनमा संशोधन गरेर त्यस्ताहरूलाई चाहिँ कि गोली हानिदिने कि झुन्याइदिने कडा कानुन बनाउन सरकारसँग अनुरोध गर्छु म।
होइन, यो कली आएका हो कि तपाईँको? हेर्नुहोस् त, त्यही 3 वर्षे नानी जो चाहिँ नि
कली त कली, घोर कली हो यो, कली त कली नै हो।
तिनको बयान सुन्नुभयो त्यो केटोको? हेर्नुहोस् त,
सुने सुने हाँसी हाँसी मजाले दिरास, मानौ केही भएकै छैन, वीरताको काम गरेर आएँ भन्ने पो छ। त्यसकारण जोसुकै भए पनि बलात्कारीलाई ठाउँको ठाउँ गोली हान्ने कि झुन्याइदिने कानुन संशोधन गर्नु न। कानुन मन्त्रीले कानुन मन्त्रालयबाट प्रस्ताव लानु, क्याबिनेटबाट पास गर्नु, नेपालमा फाँसीको सजाय भयो, गोली हानेर मारिदिन्छन् अपराधीलाई भन्ने एउटा प्रत्याभूति जनतालाई गराउनु न। सिङ्गापुरमा गोली हान्न मिल्छ, झुन्याउन मिल्छ, चाइनामा गोली हान्न मिल्छ, झुन्याउन मिल्छ अपराधी बलात्कारीलाई, नेपालमा किन मिल्दैन?
यही इन्डियामा
हामीलाई चाहियो, झन् जरुरी भयो हामीलाई चाहिँ।
होइन, यही इन्डियामा पनि त छ नि।
इन्डियामा पनि छ, हामीले चाहिँ किन नगरेको? त्यसकारण त्यो गर्नका लागि सरकारलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट।
अनि त्यो भिडियो बाहिर ल्याएर पनि ठुलो चाहिँ नि उ गरे भने त नि त के हो यो खास कुरो?
अब त्यो भिडियो पनि बाहिर आउनु नहुने हो र त्यस यो अहिलेको सरकारलाई जसरी हुन्छ बदनाम गराउनका लागि पुराना दल विशेषहरू लागेका छन्, त्यसबाट तपाईँहरू जोगिनु, कानुनमा संशोधन गरेर जघन्य अपराधीहरूलाई फाँसीको सजाय दिने कानुन ल्याउनु सरकारसँग मेरो विनम्रतापूर्वक अनुरोध छ। त्यसो गर्नुभयो भने तपाईँको जय जयकार गरौँला, नेपालमा धेरै अपराधहरू रोकिन्छन्।
अब रासोपामा फुटको सङ्घारमा छ भन्छन्, हेर्नुहोस् त,
केही पनि छैन, त्यो अर्काले लगाएको हुटुटी हो, केही पनि फुट्नेवाला छैन, फुट्दैन, केही पनि हुँदैन।
फुट्दैन। रविले हेर्नुहोस् त, यता मिलाउँछन् उता मिलाउँछ, फेरि ढ्वाङ परेको छ घरि के
होइन, ठुलो पार्टी भएपछि कहिलेकाहीँ मत मतान्तर हुन सक्छ, त्यो स्वाभाविक कुरो हो, त्यसको मतलब फुटिहाल्छ भन्ने होइन, त्यो केही पनि हुँदैन। हामी अरूले फैलाएका भ्रममा नपरौँ।
होइन, बालेनमाथि आफ्नै सांसदहरू खन्या छ नि त, हेर्नुहोस् त त्यहाँ घरि के बनिएको छ,
होइन, ठुलो पार्टी छ, धेरै मान्छे छन्, मनमा लागेको कुरा भन्छन्, डेमोक्रेसी छ, भन्न दिउन के भयो र? दुधको दुध पानीको पानी भइहाल्छ नि, हामीलाई किन चिन्ता?
अमरेश उफ्रिया छ, घरि घरि को उफ्रिया छ।
होइन, अमरेश त उम्रिन, उहाँ उफ्रिन त स्वाभाविकै हो नि, एउटा झन्डा पाउनु भएको छैन।
अमरेशले त हेर्नु त चुनौती दिइसके।
एक जमाना थियो उहाँको चरण छुनका लागि ठुला दलका नेताहरू हजुर मलाई यस्तो, हजुर मलाई उस्तो भन्दै अमरेश कुमार सिंहकोमा पुग्थे। अहिलेसम्म एउटा झन्डा चढ्न पाउनु भएन, मलाई पनि त भित्र औडा होला।
भनेपछि मन्त्री नपाएको झोकमा हो नि उ गरे।
खोइ अब के हो त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
गाउँ गाउँमा अब कुटिन्छ नि रासोपाका नेता कार्यकर्ता भन्छन् उनी, त्यही घन्टीबाट जितेर त्यही बालेनको ओत लागेर जितेर अनि अहिले फेरि उनी त बाङ्गोटीको कुरो गर्दैछन् त।
खोइ अब उहाँसँग भेट भएको छैन, भेटेँ भने डिटेलमा सोधौँला नि के रहेछ,
सोध्ने मुडमा हुनुहुन्छ तपाईँ।
भेट भयो भने सोधौँला, टेलिफोनमा पनि सोध्न सक्छु, मेरो टेलिफोनमा पनि कुरा हुन्छ। किनभने एक जमाना यस्तो थियो उहाँले यो नेपाल चलाएको थियो, यी ठुला दलका ठुला नेताहरू उहाँको चाकडीमा हिँड्थे।
रविले चाहिँ नि दुईवटा, एउटा देखाउने दाँत अर्को चाहिँ नि चबाउने दाँत भनेपछि दुई रोल मोडल खेले भन्छन् त्यहाँभित्र। के हो खास कुरो?
त भन्नेलाई भन्न दिउँ, मैले नबुझेको कुरा केही बोल्दिनँ,
सरकारको विरोध पनि गर्ने अनि यता चाहिँ नि फेरि सरकारलाई है म हाजिर छ है प्रधानमन्त्री एक्लो छैन पनि भन्ने,
म केही भन्न चाहन्न, म केही भन्न चाहन्न।
यो विषयमा के भन्नुहुन्न? अब अन्तिममा सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तक देश विदेशबाट हेर्नुहुन्छ उहाँलाई।
सबभन्दा पहिला त आज भएको दैवी प्रकोपप्रति सबैको समवेदना जाओस्, सहयोग सबैको तर्फबाट सकेको सहयोग पुगोस्, नेपाल आमाको जय होस्, फेरि यस्तो विपद नपरोस्। सबै नेपालीहरू मिलेको हेर्न चाहन्छु, सबै नेपालीहरू दाजुभाइ दिदीबहिनी हौँ, हाम्रा सुन्दर दिन छन्, अहिले नआत्त्यौँ, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् ल, धन्यवाद, नमस्कार।